अमेरिका र वेस्ट इन्डिजमा आईसीसी टी-२० विश्वकप आयोजना हुन एक महिनाभन्दा कम समय बाँकी छ। सहभागी सबै 20 देशले विश्वकप खेल्ने आफ्ना 15 खेलाडीको सूची आईसीसीलाई बुझाइसकेका छन्। नेपालले पनि रोहित पौडेलको कप्तानीमा आफ्नो टोली घोषणा गरिसकेको छ। क्यानले वेस्ट इन्डिज विरुद्धको सिरिजमा सामेल 20 खेलाडीबाट अन्तिम टोली छनौट गरेको हो, जसमा स्पिनर सागर ढकाल र फास्ट बलर कमल सिंह ऐरी पनि समेटिएका छन्। विश्वकप खेल्ने नेपाली टिममा 5 प्रमुख ब्याटर, 3 प्रमुख अलराउन्डर, 2 बलिङ अलराउन्डर र 5 बलर सामेल छन्। शीर्षक्रमका ब्याटर कुशल भुर्तेल र कप्तान रोहित पौडेल पनि राम्रै बलिङ गर्न सक्ने हुँदा नेपाली टोली अलराउन्डरहरूले भरिएको छ। विश्वकप खेल्ने टिममा नेपालका 4 ब्याटरले टी-२०आईमा 1000 भन्दा बढी रन बनाएका छन्, जसमा दिपेन्द्र सिंह ऐरीले 64 खेलको 56 इनिङमा 1 शतक र 9 अर्धशतक सहित 1626 रन बनाएका छन्। दिपेन्द्र नेपालका लागि टी-२०आईमा सर्वाधिक स्कोर गर्ने खेलाडी हुन्। उनको नाममा 37 टी-२०आई विकेट पनि छ। नेपालका यी स्टार अलराउन्डरको नाममा 9 बलमा अर्धशतक सहित दुई पटक लगातार 6 बलमा 6 छक्का प्रहार गरेको विश्व कीर्तिमान छ। यस विश्वकपमा उनको प्रदर्शन नेपालका लागि महत्त्वपूर्ण हुनेछ। यस्तै रोहितले 47 इनिङ्समा 1108 रन प्रहार गरेका छन्। कुशल भुर्तेलको नाममा 1081 र आसिफ शेखले 1023 टी-२०आई रन बनाएका छन्। बलिङतर्फ 3 खेलाडीले 50 भन्दा बढी टी-२०आई विकेट लिएका छन्, जसमध्ये करण केसीले सर्वाधिक 90 विकेट लिएका छन्। यस विश्वकपमा थप 10 विकेट लिए उनी यस प्रारूपमा 100 विकेट पूरा गर्ने पहिलो नेपाली बलर समेत बन्नेछन्। उनको नाममा 412 रन समेत छ। अविनाश बोहराको नाममा 74 विकेट छ। डेथ ओभर स्पेशलिस्ट अविनाशले गत वर्ष एसियन गेम्समा मालदिप्स विरुद्ध 11 रन खर्च गरेर 6 विकेट लिएका थिए, जुन नेपालका लागि टी-२०आईमा हालसम्मकै उत्कृष्ट बलिङ फिगर हो। दुई पटक टी-२० विश्वकप खेल्न लागेका सोमपाल कामीले नेपालका लागि 58 विकेट लिएका छन्। उनको नाममा 596 रन समेत छ। टी-२०आईमा 50 विकेट र 500 भन्दा बढी रन स्कोर गर्ने उनी नेपालका एकमात्र अलराउन्डर हुन्। टिममा सामेल 4 खेलाडीले 10 वा सो भन्दा कम पटक टी-२०आईमा नेपालको प्रतिनिधित्व गरेका छन्। क्यानले टिमको विदाई समेत गरेको छ। एक महिना अगावै अमेरिका र वेस्ट इन्डिज जान लागेको नेपालले त्यहाँ हाई पर्फर्मेन्स क्याम्प आयोजना गर्नेछ। नेपाल शनिबार त्यसतर्फ प्रस्थान गर्नेछ। विश्वकपमा नेपालसहित दक्षिण अफ्रिका, बङ्गलादेश, श्रीलङ्का र नेदरल्यान्ड्स समूह डीमा छन्। नेपालले जेठ 22 गते नेदरल्यान्ड्ससँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। दोस्रो खेलमा 30 गते श्रीलङ्काको सामना गर्नेछ। त्यसपछि असार 1 गते दक्षिण अफ्रिका र समूह चरणको अन्तिम खेलमा असार 3 गते बङ्गलादेशसँग खेल्नेछ।